मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धनको मूल्यमा भएको भारी वृद्धिको कारण अष्ट्रेलियाको मुद्रास्फीति दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबीएसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्च महिनामा मुद्रास्फीति 4.6% कायम भएको हो। एबीएसको आधिकारिक प्रतिवेदन अनुसार उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई फेब्रुअरीमा 3.7% रहेकोमा मार्चमा बढेर 4.6% पुगेको छ। यो सेप्टेम्बर 2023 यताकै उच्च मुद्रास्फीति दर हो। तथ्याङ्क अनुसार मासिक मुद्रास्फीति बढ्नुको मुख्य कारण सवारी इन्धनको मूल्यमा भएको वृद्धि हो। फेब्रुअरीदेखि मार्च महिनाको अवधिमा मात्र इन्धनको मूल्यमा 32.8%ले वृद्धि भएको छ, जसमा नियमित अनलेडेड पेट्रोलको मूल्य 33% र डिजेलको मूल्य 41%ले बढेको एबीएसले जनाएको छ। एबीएसका मूल्य तथ्याङ्क विभाग प्रमुख लु एलन ल्युकका अनुसार सन् 2017देखि तथ्याङ्क सङ्कलन सुरु भए यता इन्धनको मूल्यमा देखिएको यो सबैभन्दा ठूलो मासिक वृद्धि हो। उनले यो बढोत्तरीले मध्यपूर्वमा जारी द्वन्द्वको प्रत्यक्ष प्रभावलाई प्रतिबिम्बित गरेको उल्लेख गरिन्। इन्धनका अतिरिक्त अन्य क्षेत्रमा पनि मूल्य वृद्धि देखिएको छ। एबीएसका अनुसार आवास लागत गत वर्षको तुलनामा 6.5%ले बढेको छ भने सरकारी अनुदान योजनाहरू समाप्त भएसँगै बिजुलीको मूल्यमा 25.4%को वृद्धि देखिएको छ।